तपाईको हातमा कतिवटा चक्र र शंख छ, यसरी पत्ता लगाउनुहोस् आफ्नो भाग्य। हस्तरेखा विज्ञानमा विश्वास गर्ने हो भने सबै कुरा हातले नै निर्धारण गर्छ। हस्तरेखाहरू मानव जन्मदा नै तयार भएर आएका हुन्छन्। शास्त्रका अनुसार जुन व्यक्तिको हातको औँला जौ जस्तो हुन्छ त्यस्ता व्यक्ति निकै धनी हुन्छन्, समाजमा प्रतिष्ठित पनि बन्नेछन्। त्यस्तै हातमा शंख हुनु निकै उत्तम मानिन्छ। जुन व्यक्तिहरूको चारवटा औँलामा शंख चिन्ह छ ती व्यक्तिहरू उच्च पदमा पुग्ने र राजकीय सम्मान प्राप्त गर्ने हुन्छन्। पाँचवटै औँलामा शंख भएकाहरू विदेश यात्रामा निस्कन्छन् भने 6 औँलामा शंख भएकाहरू धार्मिक र 10वटै औँलामा भएकाहरू महात्मा हुने विश्वास छ। आठवटा औँलामा शंख भएकाहरू भने सुखी र धनी हुने गर्छन्। हातमा चक्र हुनेहरूलाई पनि भाग्यमानी मानिन्छ। 10वटै औँलामा चक्र भएकाहरूले संसार जित्ने शास्त्रमा उल्लेख छ। एउटा मात्र चक्र भएको मान्छे बुद्धिमान हुन्छ भने दुईवटा भएको व्यक्ति सुन्दर हुन्छ। त्यसैगरी समुद्र शास्त्रका अनुसार जुन व्यक्तिको हातको औँलामा जौ जस्तो चिन्ह हुन्छ त्यस्ता व्यक्ति निकै भाग्यमानी र सुखी हुने बताइन्छ। यो चिन्ह हुने व्यक्ति भाग्यमानी पनि हुने गर्छन्, समाजमा प्रतिष्ठित हुने र राजनीतिमा लागे सफल राजनीतिज्ञ हुने हस्तरेखा विज्ञानको दावी छ। त्यसैगरी शंखको चिन्हको बारेमा कुरा गर्नुपर्दा अध्यात्मको दृष्टिले हातमा शंखको चिन्ह हुनु निकै राम्रो मानिन्छ। यस्तो चिन्ह भएका व्यक्ति बुद्धिमान हुने बताइन्छ। जुन व्यक्तिको चारवटा औँलामा शंखको चिन्ह छ त्यस्ता व्यक्तिले सरकारी उच्च पदस्थ पद प्राप्त गर्ने सम्भावना हुन्छ। पाँचवटै औँलामा यस्तो चिन्ह छ भने विदेश यात्रा भइरहने हुन्छ। विदेशमा धन आर्जन पनि राम्रो हुने मानिन्छ। जुन व्यक्तिको छवटा औँलामा यस्तो चिन्ह छ यसले धर्म कर्ममा विश्वास हुने व्यक्ति जनाउँछ। यिनीहरू आध्यात्मिक प्रवचनमा पनि तीक्ष्ण हुन्छन्। 10वटै औँलामा शंख हुने व्यक्ति महात्मा हुन्छ। समुद्र शास्त्रमा हस्तरेखामा चक्रको बारेमा पनि चर्चा गरिएको छ। जुन व्यक्तिको 10वटै औँलामा चक्र छ भने त्यस्ता व्यक्ति संसार जित्ने व्यक्ति हुन्छन्। एउटा मात्र औँलामा चक्र भएमा विद्वान हुन्छ र दुईवटा औँलामा चक्र छ भने सुन्दर हुने मानिन्छ। भने तीनवटा औँलामा चक्र हुने व्यक्ति सुखी हुन्छन् र यस्ता व्यक्तिलाई भोग र विलास मन पर्छ। त्यसैगरी हातको अनामिका औँलाको अर्थात् चोर औँलाको फेदमा सूर्य पर्वत हुन्छ। सूर्यको सम्बन्ध राजनीतिक र सरकारी उच्च क्षेत्रसँग मानिन्छ। सूर्यरेखा सफा छ भने यस्ता व्यक्ति सरकारी उच्च पदमा पुग्छन्। त्यसमा त्रिभुज समेत छ भने उनीहरूको प्रभाव देशमा मात्र होइन विदेशमा समेत हुन्छ। विशेष गरी शंख तीन प्रकारको हुने गरेका छन्। नम्बर 1 बायाँतर्फ घुमेको शंख, नम्बर 2 दायाँतर्फ घुमेको शंख, नम्बर 3 मिश्रित प्रकारको शंख। बायाँतर्फ घुमेको शंख जुन व्यक्तिको औँलामा बायाँ घुमेको शंखको चिन्ह छ त्यस्ता व्यक्तिहरूलाई प्राय विदेश यात्राको अवसर प्राप्त भइ नै रहन्छ र आफ्नो मेहनतको बलले समाजमा प्रतिष्ठा कमाउँछन्। यस्तालाई अध्यात्मतर्फ पनि बढी रुचि गराउनुको साथै धर्ममा आस्था र विश्वास रहन्छ। यस प्रकारको शंख महिलाको लागि पनि अत्यन्त शुभदायक र सौभाग्यशाली मानिन्छ। दायाँतर्फ घुमेको शंख भएका व्यक्तिहरूलाई भाग्यशाली, ज्ञानी, प्रतिभाशाली र धनवान बन्ने योग रहन्छ। मिश्रित प्रकारको शंख दायाँ र बायाँतर्फ घुमेको शंखको फल लगभग लगभग उस्ता उस्तै मान्न सकिन्छ, तर मिश्रित प्रकारको शंखको रचना विभिन्न दिशातर्फ मोडिएको हुन्छ। अतः त्यस्तो फल एक स्वतन्त्र शंखको भन्दा भिन्दै प्रकारको हुन्छ। मिश्रित प्रकारको शंख भएका व्यक्तिहरूमा भौतिकता र लालसाको गुण उत्पन्न गराउँछ। यस प्रकार यस्तो शंख भएका व्यक्तिले प्रत्येक काम पैसाको लालचमा गर्ने गर्छ। यसमा बुद्धिको तीव्रता पनि कम हुन्छ। जातकले उच्च स्तरीय गुणको अनुसरण नगरेर विचारद्वारा ग्रसित हुन्छ। त्यसैगरी बुढी औँलामा बायाँ घुमेको शंख भएमा आफ्नो जीवनकालमा धेरै हानि नोक्सानी र कठिनाईको सामना गर्नुपर्दछ। साथै भावी आउनेवाला समस्या र कष्टद्वारा निराश हुन्छन्। त्यस्तै औँलामा दायाँतिर घुमेको शंख छ भने यस्ता व्यक्तिहरू भाग्यशाली र धनी हुन्छन्। बायाँ घुमेको शंखको चिन्ह तर्जनी औँलामा भएमा जातकले आफ्ना इष्टमित्रबाट धन र मान सम्मानको हानि नोक्सानी बेहोर्नु पर्दछ।
त्यसैगरी बायाँ घुमेको शंखको चिन्ह तर्जनी औँलामा भएमा जातकले आफ्ना इष्टमित्रहरूबाट धन र मान सम्मानको हानि नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यसैगरी औँलामा दायाँ घुमेको शंख छ भने त्यस्ता व्यक्तिले सामान्य जीवन यापन गर्ने हुन्छन्। त्यसैगरी मध्यमा औँलाको टुप्पोमा दायाँ घुमेको शंख भएमा त्यस्ता व्यक्तिलाई धन पैसाको कुनै कमी हुँदैन र त्यस्ता व्यक्ति धार्मिक विचारको स्वामी हुन्छ। अनामिका औँलामा दायाँ घुमेको शंख भएमा त्यस्ता व्यक्तिको सञ्चित धन वा पैसाको नष्ट हुने गर्छ। त्यसैगरी कान्छी औँलाको अग्रभागमा शंख छ भने त्यस्ता व्यक्तिले आफ्नो व्यापार व्यवसायद्वारा धेरै नै धन पैसा कमाउने योग रहन्छ।